नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। विश्वका 149 मुलुकमा देखियो कोरोनाको संक्रमण, 5500 भन्दा बढीको मृत्यु, करिब 1.5 लाख संक्रमित।
कोरोनाको केन्द्रबिन्दु अब युरोप भएको WHO को भनाई। इटली पूर्ण रूपमा बन्द, अमेरिकाले लगायो सङ्कटकाल।
कोरोनाको त्रास बढेपछि अध्यागमन विभागद्वारा कडाई, नेपाल भित्रने पर्यटकले 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने।
अध्यागमन र भन्सार नभएका भारतसँगको नाका सञ्चालनमा रोक लगाउने तयारी। भारतसँग वार्ता गरी छिट्टै निर्णय लिइने।
साउदी अरबले भोलिदेखि 2 हप्ता अन्तर्राष्ट्रिय उडान बन्द गर्ने, झन्डै 4 लाख नेपाली पनि प्रभावित हुने।
नेकपा अध्यक्षद्वय ओली र दाहालबीच भेटवार्ता, समसामयिक राजनीतिक परिस्थितिबारे छलफल। दाहालले गरे ओलीको स्वास्थ्य लाभको कामना।
र मनाङ मर्स्याङदीलाई छैटौं पटक आहारारा गोल्ड कपको उपाधि, नेपाल प्रहरी टाइब्रेकरमा पराजय। गौतम, कोरोना भाइरसको संक्रमण बढ्दो अवस्थामा रहेको छ र 149वटा देशमा फैलिसकेको छ। यसबाट 5000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ भने करिब 1.5 लाख व्यक्ति चाहिँ सङ्क्रमित रहेका छन्।
पक्कै पनि अहिलेसम्म नेपालका लागि कोरोना भाइरसको बारेमा खबर सुखद छ, किनभने एकजनामा सङ्क्रमण देखिएको थियो, उनी पनि निको भएर घर फर्किसकेका छन् र त्यस पछाडि अहिलेसम्म कोरोना सङ्क्रमण देखिएको छैन। यद्यपि हामीले जति पनि सतर्कता अपनाउनु पर्ने हो त्यो सतर्कता भने अपनाउन सुरु गरेका छौँ र सरकारी कदमले पनि त्यही भन्छ। अब नेपालमा आउने पर्यटकहरूले 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने छ भने अहिले नेपालले चाहिँ नेपाल प्रवेशका लागि पनि सतर्कता अपनाउने भन्ने निर्णय गरेको छ। सुशील, अब एभिन्युज एट 7 को सुरुवात गरौँ।
पक्कै पनि गौतम।
नेपालमा कोरोना सङ्क्रमण फैलिन नदिन सरकारले गरेको तयारी सम्बन्धी प्रसङ्गबाटै। चीनको वुहानबाट सुरु भएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण विश्व नै यति बेला आतङ्कित बनेको छ। नेपालमा कोरोनाको सङ्क्रमण रोकथामका लागि सरकारले आजैदेखि थप सतर्कता अपनाएको छ।
चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण यो खबर तयार पार्दासम्म 149 देशमा फैलिसकेको छ। भाइरसका कारण 5500 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने प्रभावितको संख्या 1,48,000 नागिसकेको छ। संक्रमण रोकथामका लागि विभिन्न देशले विशेष सतर्कता अपनाएका छन्। नेपालले पनि यसअघिको मन्त्रीपरिषदको निर्णय बमोजिम शनिबार राति 12 बजेदेखि वैशाख 18 गतेसम्मका लागि अन अराइभल भिजामा रोक लगाएको छ।
आजदेखि थप चाहिँ लाग्दै चाहिँ त्यसमा फ्रान्स, जर्मनी, स्पेन हैन, र पहिलेदेखि नै 10 तारिकदेखि नै लागिरहेको त्यसमा इरान र इटली। सो यो कन्ट्रीमध्ये चाहिँ कोही मान्छेहरू उहाँ आउनुहुन्छ, उहाँसँग भिसा पनि चाहिन्छ। अन एराइभल भिसा त कोही पनि अब पाउँदैन हैन, अन एराइभल भिसा त छँदै चाहिन्छन्। आजको रातिपछि अब कसैको लागि अन एराइभल भिसा चाहिँ छैन।
कोरोनाबाट सबैभन्दा बढी प्रभावित चीन, Korea, Italy, Germany, France, Iran लगायतका 8 मुलुकका नागरिकलाई सरकारले प्रवेशमा रोक लगाएको छ। अघिपछि रोजगारीका लागि विदेश जानेहरूको भिडभाड देखिने त्रिभुवन विमानस्थलमा अहिले आफ्नो देश फर्कने विदेशी पर्यटकहरू मात्रै देखिन्छन्। अन्य समयको तुलनामा अहिले विमानस्थल सुनसान जस्तै बनेको छ। शनिबारदेखि सरकारले थप कडाई गरेसँगै रोजगारीका लागि विदेश जान लागेकाहरूलाई एयरपोर्टबाटै फर्काइएको छ।
र भित्र गएर एयर इन्डियाको काउन्टरमा गएर मैले त्यहाँ सोधेँ, सर यो के भइरहेछ, हामीले त बाहिर खबर पाइरहेछौँ कि आजको फ्लाइट क्यान्सल छ अरे भन्ने हामीले थाहा पाइरहेछौँ, के यो साँच्चै क्यान्सल हो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो चाहिँ छैन, पुरै क्यान्सलै छ, हजुरहरू जान पाउनुहुन्न, हजुरहरू घर फर्किनुहोस् भन्ने खालको उहाँले जानकारी दिनुभयो।
म खास साउदी जानु भनेर आएको हो, तर हाम्रो फ्लाइट क्यान्सल होला भन्ने कुरा भइरहेछ, तर क्यान्सलै हुन्छ यो।
कोरोना प्रभावित मुलुकका नागरिक नेपाल आइहालेमा 7 दिने म्याद सहितको कोरोना संक्रमण नभएको सर्टिफिकेट हुनुपर्नेछ। यदि नभएको खण्डमा उनीहरूलाई विमानस्थलबाटै फर्काउने व्यवस्था सरकारले लागू गरेको छ। 3 चरणको स्वास्थ्य जाँचपछि मात्रै उनीहरूले नेपाल प्रवेश गर्न पाउनेछन्। यद्यपि यो नियम प्रभावित मुलुकका लागि मात्र नभई सबै आगन्तुकहरूमा लागू हुने विमानस्थल कार्यालयले जनाएको छ।
उहाँहरूसँग भिजा पनि चाहिँ छ भन्दाखेरि 7 दिनको भ्यालिडिटीको कोरोना फ्रीको सर्टिफिकेट प्रेजेन्ट गर्नुपर्छ अनि मात्रै उहाँले चाहिँ नेपालमा प्रवेश गर्न पाउँछ। तीनवटा एजेन्सी हामी काम गरिरहेका छौँ प्रत्यक्ष रूपमा। एउटा त Tribhuvan international airport civil aviation, अर्को चाहिँ टिआइए महाकार र चाहिँ इमिग्रेसन, र तेस्रो चाहिँ हेल्थ डेस्क।
कोरोनाको महामारी सुरु भइसकेपछि फागुन महिनामा मात्रै 1,81,575 जना त्रिभुवन विमानस्थलबाट नेपाल प्रवेश गरिसकेका छन्, जसमा 76,324 नेपाली रहेको बताइएको छ। भाइरसका कारण विश्व नै त्रसित बनिरहेको अवस्थामा संक्रमण रोकथामका लागि नेपालले अझै थप सतर्कता अपनाउनु पर्ने देखिन्छ।
सरकारले भारतसँग रहेका सीमा नाकामध्ये अध्यागमन र भन्सार कार्यालय जस्ता पूर्वाधार भएका बाहेक अन्य नाका सञ्चालनमा रोक लगाउने तयारी थालेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि यस्तो तयारी सुरु गरिएको हो। भारतसँगको खुला आवत जावतलाई पनि निश्चित नाकाहरू तोकेर सीमित बनाउन लागि छ। नेपालसँग सिमाना जोडिएका बनबासा, सुनौली, रक्सौल र रानीगञ्ज बाहेकका नाका बन्द गर्ने भारतको तयारी छ, तर यसको औपचारिक निर्णय भने भइसकेको छैन। भारतसँग द्विपक्षीय वार्ता गरी यसबारे निर्णय गरिने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यसैबीच भारतले पशुपतिनगर नाकामा आजैबाट सवारी साधन सञ्चालनमा रोक लगाएको छ। पश्चिम बङ्गाल सरकारले कोरोना नियन्त्रणका लागि भन्दै बिहानदेखि नाका बन्द गरेको हो। स्थानीय भने आवश्यक कामका लागि सीमा आउजाउ गरिरहेको बताइएको छ। अहिलेसम्म नेपाल र भारतबीच भन्सार र अध्यागमन दुवै भएका नाकाहरू 6वटा छन्। त्यस्तै अध्यागमन मात्रै भएका नाकाहरू 8वटा छन्। नेपाल र भारतबीच झन्डै 1800 किलोमिटर लामो खुला सीमा रहेकाले कोरोना भाइरस संक्रमण फैलिन सक्ने खतरा औँल्याइएको छ। भारतमा संक्रमण बढ्दै गएकाले त्यो नेपाल भित्रने चिन्ता प्रकट गरिएको हो। कोरोना भाइरसको सम्भावित संक्रमण नियन्त्रणका लागि तीनवटै सुरक्षा निकायले पनि आवश्यक तयारी थालेका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सम्भावित जोखिमलाई मध्यनजर गरेर तयारीका काम अघि बढाएका हुन्। प्रहरी प्रधान कार्यालयले मादक पदार्थ सेवन जाँचलाई कम गर्न ट्राफिक प्रहरीलाई निर्देशन दिएको छ। ट्राफिक प्रहरीलाई भिडभाडमा नजान, ड्युटीमा रहँदा अनिवार्य मास्क लगाउन र व्यक्तिगत स्वास्थ्यलाई बढी ख्याल गर्न पनि भनिएको छ। प्रहरीले भिडभाड जम्मा नगरी सचेतना अभियान चलाउन, त्यस सम्बन्धी माइकिङ गर्न र पर्चाहरू टाँस्न पनि कार्यालयहरूमा निर्देशन पठाएको छ। प्रहरीकै सक्रियतामा विभिन्न 31वटा जिल्लाको 68 स्थानमा हेल्थ डेस्क स्थापना गरिएको छ। प्रहरी अस्पतालमा आइसोलेसन वार्डको व्यवस्था गरिएको छ। त्यस्तै नेपाली सेनाले पनि भाइरसका कारण सेनालाई बिहान पिटी र परेडमा बाहिर ननिकाल्न सम्बन्धित ब्यारेकहरूलाई निर्देशन पठाएको छ। भिडभाडमा नजान, बिदा र छुट्टीमा रहँदा पनि भिड हुने स्थानमा नजान निर्देशन दिइएको छ। सेनाका प्रत्येक ब्यारेकमा कम्तीमा 2वटा क्वारेन्टाइनका लागि आइसोलेसन शैय्या तयार गर्नु भनेर पनि सर्कुलर गरिएको छ। सशस्त्र प्रहरीले पनि प्रत्येक युनिटमा एउटा क्वारेन्टाइन निर्माण गर्ने भएको छ। मातहतका सबै युनिटमा सचेतनामूलक अभियान लगायतका आन्तरिक तयारी गरिएको छ।
साउदी अरबले भोलिदेखि 2 हप्ताका लागि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने भएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै साउदी सरकारले उडान बन्द गर्ने घोषणा गरेको हो। आन्तरिक मामिला मन्त्रालयका अनुसार आइतबार स्थानीय समय अनुसार बिहान 11 बजेदेखि साउदीमा कुनै पनि अन्तर्राष्ट्रिय उडान हुने छैनन्। यो निर्णयसँगै ठूलो संख्यामा साउदी अरबमा कार्यरत नेपालीहरू समेत समस्यामा पर्ने भएका छन्। नेपाल आउनका लागि घर फिर्ती केन्द्रमा बसिरहेका करिब 200 नेपाली पनि लामो समयसम्म त्यहीँ बस्नुपर्ने भएको छ। यो निर्णयबाट साउदी अरबमा कार्यरत करिब 4 लाख नेपाली प्रभावित हुने भएका छन्। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि साउदी अरबको पूर्वी क्षेत्र कातिफमा कार्यरत नेपालीले यसअघि नै उद्धारको लागि रियादमा रहेको नेपाली दूतावासलाई गुहारिएका थिए।
कातिफमा कोरोना भाइरस संक्रमित भेटिएपछि साउदी सरकारले कातिफ क्षेत्रलाई बन्द गरेको छ। सो क्षेत्रमा करिब 5000 नेपाली कार्यरत रहेको अनुमान छ। विगत 10 वर्षमा साउदी अरबमा 7 लाख भन्दा बढी नेपाली कामदार रोजगारीका लागि गएको सरकारको तथ्याङ्क छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल महोत्तरीको एक कार्यक्रमको उद्घाटन नगरी फर्किएका छन्। कोरोना संक्रमणको जोखिमका कारण सभा तथा सम्मेलन आयोजना नगर्ने सरकारको नीति रहेको हुँदा उनले आज पूर्वनिर्धारित विद्यालय उद्घाटन नगरेका हुन्। मटिहानी स्थित याज्ञवल्क्य लक्ष्मीनारायण विद्यापीठको नवनिर्मित दुई तले भवनको उद्घाटन गर्ने कार्यक्रममा सहभागी नभएका मन्त्री पोखरेलले केही दिन सभा सम्मेलन, भोजभतेर र धेरै मानिस जम्मा हुने कार्यक्रम नगर्न आग्रह गरे।
यहाँहरू सबैलाई जानकारी छ। आज कार्यक्रम स्थगित भए पनि म कुनै अर्को समयमा हामी सबै फेरि जम्मा हुनेछौँ।
मन्त्री पोखरेलले सरकारले 41 सीमा नाकामा हेल्थ डेस्क स्थापना गरिसकेको र थप नाका समेतमा गर्ने तयारी गरिरहेको बताएका छन्। आज स्थगित भएको भवन उद्घाटन कार्यक्रम अनुकूल समय मिलाएर गरिने विद्यालयले जानकारी दिएको छ। गौतम, काठमाडौँ देशको केन्द्रीय राजधानी, तर यहाँको वातावरण, यहाँको अव्यवस्था हेर्ने हो भने यो राजधानी जस्तै लाग्दैन।
पक्कै पनि सुशील, तर यसलाई राजधानी जस्तै देखाउन, अझ भनौँ यसलाई यहाँको सौन्दर्य बढाउन, पूर्वाधारहरू विकास गर्न भनेर बेला बेलामा काठमाडौँ महानगरपालिकाले धेरैवटा योजना सार्वजनिक गरिसकेको छ। तर अहिले ती योजना कहाँ छन् भनेर त्यहीका कर्मचारीहरूलाई सोध्ने हो भने दराजमा छन्, तर कुन दराजमा छन् खोज्न पनि उनीहरूलाई धेरै समय लाग्ने जस्तो भइसक्यो।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। काठमाडौँ महानगरपालिकाले महानगरमा हरियाली बढाउनुका साथै सौन्दर्यीकरणका लागि 32वटा पार्क निर्माण गर्ने योजना बनाएको थियो। तर 2.5 वर्ष बितिसक्दा पनि महानगरपालिकाको घोषणाले मूर्त रूप लिन सकेको छैन।
2072 सालमा शक्तिशाली भूकम्प जाँदा उपत्यकामा खाली ठाउँ नपाएपछि पहिलो पटक काठमाडौँवासीले खुला ठाउँको आवश्यकता महसुस गरे। त्यस लगतै स्थानीय, प्रदेश र केन्द्रीय निर्वाचन भयो। हरेक दल र उम्मेद्वारले काठमाडौँमा हरियालीका साथै सौन्दर्यीकरणका लागि उत्थान निर्माण गर्ने कुरा घोषणापत्रमै उल्लेख गरे। तर स्थानीय सरकार गठन भइसकेको लामो समय बितिसक्दा पनि काठमाडौँ उपत्यकाभित्र नयाँ उत्थान निर्माण हुन सकेन भने भएकाहरूको अवस्था पनि लथालिङ्ग छ।
तरिकाले अगाडि बढ्न नसकेका हो। काम चाहिँ जताततै अलि लथालिङ्ग जस्तो होइन, अपुरो अवस्थामा देखिएको छ।
काठमाडौँ उपत्यकामा वास्तविक जनसङ्ख्या यकिन नभए पनि यहाँ 50 लाखको हाराहारीमा मानिसहरू बस्दै आएका छन्। जनसङ्ख्याको बढ्दो चापका कारण मानव बस्ती बाक्लिँदै गएको छ, जसले प्रत्यक्ष असर यहाँको वातावरणमा परेको छ। यस्तोमा खुला ठाउँ र उत्थान नभई नहुने भइसक्दा पनि यसप्रति स्थानीय सरकारको ध्यान जान सकेको छैन।
र स्थानीय र त्यो तपाईँको नगरपालिकाको समन्वय राम्रो नभएको हुनाले होला सायद।
उता महानगर भने विभिन्न ओडामा रहेका खाली सार्वजनिक जग्गालाई प्रयोगमा ल्याई त्यहाँको इतिहास झल्कने बालमैत्री पार्क, शहीद पार्क, ऐतिहासिक पार्क, हरियाली पार्क, मनोरञ्जन पार्क जस्ता गरी महानगरभित्र 27वटा पार्क निर्माण कार्य अगाडि बढाएको दावी गर्छ। उसले यही आर्थिक वर्षभित्र सबै पार्क निर्माण भइसक्ने बताएको छ।
बनाउने नै 27वटा पार्क होइन, अहिले चाहिँ यो योजना चाहिँ तयार भएर आइसकेको अवस्था छ। मैले अघि पनि भने कुनै चाहिँ 8-10वटा प्रक्रियामा गइसकेको छ, त्यो निर्माण कार्य भएको छ, अरू चाहिँ प्रक्रियामा जाँदैछ।
काठमाडौँ सामान्य सहर मात्र नभई देशकै राजधानी हो, जुन कि सफा, स्वच्छ र सुन्दर हुनुपर्छ। खाली स्थान र पर्याप्त उद्यान हुनु राजधानीको सौन्दर्य हो, तर जिम्मेवार निकायहरूको ध्यान यसतर्फ अझै पनि पुग्न नसक्नुलाई विडम्बना नै भन्न सकिन्छ। क्यामेरामा विपिन अर्यालका साथ सिर्जना मिश्र, काठमाडौँ।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी ओलीसँग आज भेट गरेका छन्। अध्यक्ष दाहालले बालुवाटार पुगेर ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। भेटमा दाहालले मृगौला प्रत्यारोपण सफल भएकोमा बधाई दिँदै स्वास्थ्य लाभको कामना गरेका छन्। भेटमा समसामयिक राजनैतिक परिस्थितिबारे पनि छलफल भएको बताइएको छ। फागुन 21 गते मृगौला प्रत्यारोपण गरेका ओली शुक्रबार अस्पतालबाट डिस्चार्ज भएका थिए। उनी बालुवाटारमा चिकित्सकको निगरानीमा आराम गरिरहेका छन्। रानीपोखरीमा आगामी चैत महिनाभित्रै पानी राखिने तयारीका साथ पुनर्निर्माण तीव्र रूपमा अघि बढेको छ। आगामी वैशाख मसान्तसम्ममा पुनर्निर्माण सक्ने गरी निर्माण कार्य अघि बढाइएको भए पनि पोखरीको काम चैतको दोस्रो साता नै सकिने हुँदा पानी राख्ने तयारी गरिएको हो। पोखरीमा राखिने पानी 3 स्थानबाट ल्याइने तयारी भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जानकारी दिएको छ। त्रिचन्द्र कलेज क्षेत्रबाट एउटा र अर्को शान्ति बाटिकाबाट बोरिङ खनेर पानी ल्याउने तयारी छ। त्यसैगरी टुँडीखेलमा रहेको इनारबाट पोखरीका लागि पानी लगिनेछ। मेलम्चीको पानी आएपछि त्यहाँबाट पनि ल्याइने प्रबन्ध मिलाइनेछ। अहिले पर्खाल निर्माण तथा मन्दिरमा जाने पुल निर्माण र बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम भइरहेको छ। वैशाखसम्ममा ती सबै काम सकिने बताइएको छ। रानीपोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काममा ढिलाइ भएपछि पछिल्लो समय यसको निर्माणको जिम्मा प्राधिकरणले लिएको छ। कर्णाली पुलसँगैको पर्यटकीय स्थल चिसापानीमा माछाका साथै पर्यटकलाई आकर्षक गर्ने अर्को एउटा माध्यम पनि थपिएको छ। केही समयदेखि चिसापानीमा साहसिक खेल जिपलाइनको पनि सुरुवात भएको हो।
पर्यटकीय क्षेत्र कैलालीको चिसापानी नजिकै पितमारीमा जिप लाइनको सुरुवात भएको हो। साहसिक पर्यटकीय खेलको रूपमा रहेको जिप लाइन सुदूरपश्चिम प्रदेशमा पहिलो हो। सरकारी जागिर र वैदेशिक रोजगारलाई छाडेर पर्यटन व्यवसाय सुरु गरेका कैलालीको लम्कीका तपेन्द्र रावलले कर्णाली नदीमा पहिलो पटक जिप लाइन भित्र्याएका हुन्।
यो कर्णाली चिसापानी एउटा पर्यटकीय क्षेत्र सरकारले घोषणा गरेको छ। यहाँ दिनानुदिन राष्ट्रिय आन्तरिक तथा बाहिरी पर्यटकहरू आउँछन्, उहाँहरू आउनुहुन्छ, पुलको फोटो खिच्नुहुन्छ, जानुहुन्छ। अब यो आर्थिक कारोबार गर्नका लागि अब टुरिस्टहरू आइसकेपछि केही उनीहरूको रिफ्रेसमेन्टका लागि होइन, कुनै अब एडभेन्चर एक्टिभिटी गर्ने मान्छे माइन्ड र बडीको रिफ्रेसमेन्टका लागि यो एडभेन्चर एक्टिभिटी मैले एड गरेको छु।
चिसापानीमा सञ्चालित एडभेन्चर रिसोर्टमा जिप लाइन सञ्चालनमा आएको हो। पर्यटकीय रूपमा सुन्दर र रमणीय स्थानमा पर्यटकलाई थप आकर्षित गर्ने लक्ष्य सञ्चालकले राखेका छन्। जिप लाइन फ्लाइङमा युवाहरूको आकर्षण बढ्दो छ। दैनिक सरदर 50 युवाहरू जिप फ्लाइङ गर्न आउने गरेका छन्। जिप लाइनमा रमाउन पुग्नेहरू समेत यहाँ रमाउन पाउँदा दङ्ग हुने गरेका छन्।
जिप लाइन चाहिँ अत्यन्तै राम्रो छ, रमाइलो छ। एक किसिमले यता सुदूरपश्चिममा पहिलोचोटि नै हो जस्तो लाग्छ होइन। अब पर्यटकहरूको लागि राम्रो गन्तव्य बन्न सक्छ जिप लाइन।
नेपाली सहित धेरै भारतीय पर्यटक कर्णाली क्षेत्रमा गर्मीयाममा घुम्न आउने गर्छन्। तराईदेखि केही माथि भएकाले गर्मी छल्न र पहाडमा चढेर विभिन्न स्थानको अवलोकन गर्न सकिनेछ। जिप लाइनले चिसापानीलाई साहसिक पर्यटकको पनि हब बनाउने विश्वास गरिएको छ।
पहिलो कुरा त के हो भने पर्यटनको विकास गर्ने भनेको अब यो हामीले सबैभन्दा सजिलो विकास, छिटो विकास गर्न सकिने पर्यटकीय विकास हो। यसले गर्दा धेरै ठुलो सम्भावना छ। त्यो सबै नेपालमा अनि कर्णालीमा त धेरै ठुलो सम्भावना छ र यो सम्भावनालाई के हो भन्दाखेरि हामीले सबै उद्योगभन्दा सजिलो उद्योग भनेको पर्यटकीय उद्योगहरू हो।
कर्णाली नदीको एक छेउमा निर्माण गरिएको 130 मिटर लामो जिप लाइन सुरक्षित र अन्तर्राष्ट्रिय मापदण्डको रहेको छ। जिप लाइनमा चढ्न आउनेलाई प्रति व्यक्ति 200 रुपैयाँ भाडा दर कायम गरिएको छ। यसमा प्रयोग गरिएका सामग्री गुणस्तरीय भएकाले सुरक्षामा कुनै समस्या नहुने सञ्चालकको दावी छ। पर्यटकका लागि रिसोर्टले राफ्टिङ सेवा समेत दिँदै आएको छ। विवेक नागरी, कैलाली।
कोरोनाले चौतर्फी त्रास फैलाएको बेला बागलुङको प्रसिद्ध धार्मिक गन्तव्य कालिका भगवती मन्दिरमा भने भक्तजनको भिड लागेको छ। बागलुङ नगरपालिका 1 स्थित रमणीय जंगलको बीचमा अवस्थित मन्दिरमा पूजा गर्न आउने भक्तजनको संख्या बढेको हो।
सरकारले भिडभाड नगर्नु, धेरै मानिसहरू एकै ठाउँमा जम्मा नहुनु र सुरक्षित हुन सबैलाई आग्रह गरिरहेको भए पनि कोरोनाको त्रास चलिरहेको अवस्थामा मन्दिरमा पूजा गर्न स्वदेशी तथा विदेशी धार्मिक पर्यटकहरू आउने गरेका छन्। स्वदेशी एवं विदेशी पर्यटकहरू पूजासँगै नाचगान गरेर रमाइलो गरिरहेका हुन्छन्।
कोरोना त्रास चारैतिर फैलिरहेको समयमा मानिसहरू मन्दिरमा आउने क्रम भने बढेको स्थानीयहरू बताउँछन्। धार्मिक आस्थासँगै कालीको मन्दिरमा पूजा गर्दा कुनै रोग नलाग्ने विश्वास हिन्दू धर्मावलम्बीहरूमा छ।
यो मन्दिरको आफ्नै खालको चाहिँ महिमा छ। यो महिमाको कारणले होला अथवा यो धौलागिरी क्षेत्रलाई कालिका मन्दिरद्वारा रक्षित क्षेत्र पनि मानिएको छ। यो कालिका मन्दिरको चाहिँ शक्तिका कारणले पनि होला अहिलेसम्म बागलुङमा त्यो खालका कुनै प्रभावहरू परिरहेको पाइएको छैन।
कालिका भगवती मन्दिरको शक्तिले अहिलेसम्म धवलागिरी क्षेत्रमा नै कोरोना भाइरसको संक्रमित नदेखिएको भक्तजनहरूको विश्वास छ। पूजा गर्दा अहिले मन्दिरमा विदेशी पर्यटक र स्वदेशीहरू निर्धक्क रूपमा पुग्ने गरेका छन्। मन्दिरमा पनि भाइरस विरुद्ध चेतना जगाउने काम भने निरन्तर भइरहेको छ।
सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा रामरेखाद्वारा सचेतना सम्बन्धी जनतालाई जानकारी गराउनका लागि हामीले पर्चा वितरण तथा माइकिङबाट सचेतना गराएका छौँ।
कोरोना भाइरस कुनै व्यक्तिलाई पनि नलागोस् भन्नका लागि भक्तजनहरू मन्दिरमा दैनिक सयौंको संख्यामा पुग्ने गरेका छन्। पहिला र अहिले मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूको कुनै कमी नआएको कालिका भगवती गुठी व्यवस्थापन समितिले जनाएको छ।
ऐतिहासिक कालिका भगवती मन्दिरमा सदा चाहिँ भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थित रहिआएको छ र अहिले विश्वभरमा कोरोनाको सन्तास भइरहेको अवस्थामा पनि कालिका भगवती मन्दिरमा नियमित जसो आउनुपर्ने भक्तजनहरू आइराख्नु भएको छ।
सभा सम्मेलन भिडभाड नगर्नु भन्दै सरकारले सबैलाई जानकारी गराउँदै आए पनि कालिका मन्दिरमा आस्थाको रूपमा पूजा गर्नेहरूको संख्या दिनहुँ बढ्ने क्रममा छ। बागलुङका सर्वसाधारणले भने भाइरसबाट आफूलाई सुरक्षित बनाउन नियमित मास्क लगाउने, सरसफाई गर्ने र सचेतना जगाउने कामलाई भने निरन्तरता दिएका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
साहित्यकार प्राध्यापक डाक्टर दुर्गाप्रसाद भण्डारीको आज निधन भएको छ। भण्डारीको उपचारका क्रममा काठमाडौँको ह्याम्स अस्पतालमा निधन भएको हो। 84 वर्षीय भण्डारी लामो समयदेखि फोक्सो सम्बन्धी समस्याबाट ग्रस्त थिए। भण्डारीका थुप्रै साहित्यिक कृति प्रकाशित छन्। तीमध्ये रोधी घर र फुल, त्यो धरती त्यो आकाश, मृगस्थली, नुरो बाँसुरी बजाइरहेको छ निबन्ध सङ्ग्रह चर्चित छन्। डोटीमा जन्मिएका भण्डारीले लामो समय त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी विभागको प्रमुखको रूपमा समेत काम गरेका थिए। भण्डारीको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय समितिको बैठक नबसी केही मानिसले गरेको निर्णय स्वीकार्य नहुने बताएका छन्। प्रेस युनियन गोर्खाले आज गरेको पत्रकार सम्मेलनमा उनले 2 महिना अघि तय भएको कार्यक्रममा सहभागी नहुन पार्टी नेतृत्वले निर्देशन दिएकोमा आपत्ति जनाएका हुन्। दुई चारजना पूर्व पदाधिकारी बसेर गरिने निर्णय स्वीकार गरेर हिँड्न नसकिने नेता कोइरालाको भनाइ छ।
दुई चारजना पदाधिकारी र पूर्व पदाधिकारीहरू बसेर निर्णय गरेको मलाई त स्वीकार्य हुँदैन। पदाधिकारी मात्रै बसेर पनि स्वीकार्य हुँदैन। केन्द्रीय समिति बस्नु पर्यो या कार्य सम्पादन बस्नु पर्यो। कार्य सम्पादन बनाएको छैन। अनि दुई चारजना पदाधिकारी बसे, पूर्व पदाधिकारीहरू बसे, अनि निर्णय गर्दै जाने, अनि त्यसलाई हामीहरूले स्वीकारेर हिँड्नु पर्यो भने त्योभन्दा लाजमर्दो कुरा केही पनि हुँदैन। विधान सम्मत होइन।
नेता कोइरालालाई गोर्खा जिल्लाको प्रशिक्षण रोक्नका लागि प्रवक्ता विश्वप्रकाश शर्माले शुक्रबार फोन गरेपछि कोइरालाले नेतृत्वप्रति आक्रोश पोखेका हुन्। उनले महाधिवेशनको कार्यतालिका सार्वजनिक भइसकेको बेला जिल्लाको जिम्मेवारी समेत हेरफेर गरेर सभापति शेरबहादुर देउवाले विधान मिचेको आरोप समेत लगाए। उनले नेपाली कङ्ग्रेस प्रतिपक्षको भूमिका निर्वाह गर्न पनि चुकेको बताए। सदन र सडकमा भूमिका देखाउन नसक्दा कार्यकर्ता समेत असन्तुष्ट रहेको कोइरालाको भनाइ छ। गण्डकी प्रदेश सरकारले जनताको घर घरमा स्वच्छ र व्यवस्थित खानेपानी पुर्याउने उद्देश्यले एक घर एक धारा अभियान सञ्चालन गरेको छ। तर पर्याप्त बजेट र जनशक्ति नहुँदा म्याग्दीका अधिकांश आयोजनामा ढिलासुस्ती देखिएको छ।
संघबाट गण्डकी प्रदेशका 11 जिल्लामा हस्तान्तरण भएका 290वटा खानेपानी आयोजना छन्। संघले खानेपानीका लागि अनुदान स्वरूप 40,55,55,000 रुपैयाँ उपलब्ध गराएको छ। तर सञ्चालित आयोजनामा सो रकम विनियोजन गर्दा सबैमा न्यून बजेट मात्रै भागमा पर्दा समयमा खानेपानीको काम पूरा हुन सकेको छैन। संघले हस्तान्तरण गरेको आयोजना बजेट अभावले लम्बिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागलुङले जनाएको छ।
म्याग्दीमा संघबाट 17वटा आयोजनाका लागि 1 करोड 57 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। प्रदेशतर्फ 18वटा आयोजनाका लागि 6 करोड 30 लाख बजेट आएको खानेपानी तथा सरसफाई डिभिजनको इकाइ कार्यालयले जानकारी दिएको छ।
प्रदेशबाट सञ्चालन हुने आयोजनाहरूमध्ये सङ्घले प्रदेशलाई सशर्त रकम दिएर त्यो रकम चाहिँ आयोजनाहरूमा बाँड्दाखेरिमा आयोजनामा रकमै कम पर्न आयो। त्यो गर्दाखेरि आयोजना सम्पन्न गर्न नै रकमको अभावले गर्दा लामो समय लाग्ने भयो कि।
प्रदेशका योजनाहरू सञ्चालनका लागि प्राप्त बजेट अभाव नभए पनि संघबाट हस्तान्तरण भएका योजना पनि पर्याप्त बजेट नभएर लम्बिएका छन्। लामो समयदेखि अल्पत्र रहेको बेगखोला खानेपानी आयोजना, अर्जम रत्नैचौर खानेपानी आयोजना बजेट अभावले लम्बिएको छ।
पछिको फेरि सर्वे अनुसार यहाँ जुन ट्याङ्कीबाट माथि कोट पानी तान्ने हाम्रो सुरुमा पर थिएन, सर्वे थिएन, त्यसलाई पनि फेरि अलिकति बजेट नपुग हुनाले अलिकति त्यो भएर ढिला भएको।
म्याग्दीमा संघबाट सञ्चालित 17 र प्रदेशका 18वटा गरी 34वटा खानेपानी आयोजना सञ्चालनमा छन्। प्रदेशका 7वटा आयोजना गत वर्ष र 11वटा आयोजना यस वर्ष सुरु भएका छन्। तीमध्ये बेनीको ज्यामुरकोट, अन्नपूर्णको चित्रे र काफलडाँडा, मङ्गलागको कुहु, मालिकाको सेतखोला आयोजना यो वर्ष सम्पन्न हुने क्रममा छन्। मङ्गोलाको भर्जुमा सल्यानमा 2 करोड 53 लाख 53 हजार लागत रहेको आयोजनालाई गत वर्ष 30 लाख, यस वर्ष 50 लाख बजेट विनियोजन गरिएको छ। संघतर्फबाट सञ्चालित बृहत चिमखोला, राखु भगवती, पिप्ले र बृहत घोप्टे खोला खानेपानी आयोजनाहरू बजेट अभावले सुरु भएका छैनन्। धीरन खत्रीको रिपोर्ट।
सुर्खेतको सिम्तामा कर्णाली प्रदेशको राजधानी सुर्खेत जोड्ने सहित इन्द्रबेसी द्रुतमार्ग निर्माण तीव्र रूपमा भइरहेको छ। गाउँपालिकाले गौरवको आयोजनाका रूपमा राखेको सडकको सिम्ता खण्डको 9 नम्बर वडा स्थित मावे काँडा सिम्तासम्म पहिलो चरणमा ट्र्याक खोलिएको हो।
यो सडक बनेपछि सुर्खेतको सिम्ता गाउँपालिकाको केन्द्रबाट प्रदेश राजधानी पुग्न सहज र छोटो हुनेछ। स्थानीय तहका विभिन्न ओडामा पनि यो मार्गले छुने भएकाले सो सडक खण्ड निर्माणलाई तीव्रता दिइएको हो। द्रुत मार्ग हुँदै वीरेन्द्रनगर पुग्न अति छोटो दूरी पर्ने भएकाले जनताको सहजताको लागि यो मार्ग अगाडि बढाउने निर्णय गरिएको गाउँपालिकाले जनाएको छ।
सिम्ता गाउँपालिकादेखि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा जानको निम्ति अति छोटो हुने र धेरैभन्दा धेरै अब समयको बचत पनि हुने, फेरि जनताहरूलाई पनि लाभान्वित हुने भएकोले हामीले चाहिँ यसलाई इन्द्रबेसी फास्ट ट्र्याकको रूपमा नामाकरण गरेर गोजीदेखि सिम्ताको वडा नम्बर 9 खानीखोला हुँदै वीरेन्द्रनगर जोड्ने हामीले यो निर्णय गरेका छौँ।
स्थानीय बासिन्दाले पनि यो सडक निर्माणलाई विशेष चासो दिएका छन्। भौगोलिक रूपमा दूरी छोटो पर्ने हुँदा सडक स्तरोन्नतिसहित निर्माण कार्य अगाडि बढाउन सके दैनिक जनजीवन सहज हुने स्थानीयको विश्वास छ।
वीरेन्द्रनगरसँग जोडिनको लागि पनि भौगोलिक रूपमा नजिक पर्ने यसको दूरी स्तर उन्नति गरियो भने यहाँका सिम्ता गाउँपालिकाका आम नागरिकले छिटो छरितो प्रदेश राजधानी वीरेन्द्रनगरसँग छिटो छरितो यसबाट पहुँच पुग्ने भएको कारणले गर्दा यसको निकै नै उपयोगी छ यहाँको आम नागरिकको लागि, आमवासीको लागि।
सबै ओडा बस्तीमा पहुँच मार्ग पुर्याउने लक्ष्यसहित अगाडि बढेको सिम्ता गाउँपालिकाले शहीद इन्द्र विशी द्रुतमार्ग, शहीद ऋषिराम शर्मा चक्रपथ र हुलाकी सडकलाई केन्द्र, प्रदेश र पालिकाको त्रिपक्षीय सहकार्यमा निर्माण गरिरहेको छ। सडक सञ्जालले सबै ओडा बस्ती जोड्ने योजनामा तीनवटै सरकारको साझेदारी रहेको गाउँपालिकाले जनाएको छ।
हुलाकी मार्गमा करिब 3 करोडको टेन्डर प्रक्रिया भई अगाडि बढेको छ र यसको सँगसँगै सङ्घ सरकारको तर्फबाट पनि करिब 3 करोड बराबरको अगाडि बढेको छ। यसर्थ सिम्ता गाउँपालिकामा सबै वडा बस्तीहरूमा पहुँच मार्ग निर्माण गर्नका निम्ति त्रिपक्षीय सरकारको सहभागितामा पहुँच मार्ग निर्माण गर्ने गरी अगाडि बढेका छौँ।
सडक निर्माणका लागि मात्रै गाउँपालिकाले पछिल्लो हरेक वर्षमा 1.5 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। गाउँपालिकाले हरेक वडा बस्तीसम्म पहुँच मार्ग, सिमता उज्यालो, जनतासँग सिमता लगायतका कार्यक्रम मार्फत सिमताको विकासलाई अगाडि बढाइएको जनाएको छ। दुर्गा रोकाया, सुर्खेत।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। नेपाल प्रहरीलाई टाई ब्रेकरमा हराउँदै मनाङ मर्स्याङ्दी क्लब छैठौं पटक आहारारा गोल्ड कपको उपाधि जित्न सफल भएको छ। पोखरा रङ्गशालामा आज भएको फाइनल खेल अत्यन्तै रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको थियो। निर्धारित 90 मिनेटमा दुवै टिमबाट गोल हुन सकेन र खेल अतिरिक्त समयमा धकेलियो। अतिरिक्त समयमा पनि दुवै टिमबाट गोल नहुँदा खेलको निर्णय टाई ब्रेकरबाट लिइएको हो। टाई ब्रेकरमा मनाङले बाजी मार्यो। प्रहरीलाई मनाङले 4-3 गोल अन्तरले हराएको हो। प्रहरीका तेज तामाङ र अजित भण्डारी गोल गर्न चुके। भोला सिलवाल, हेम तामाङ र बुद्धबल तामाङले भने गोल गरेका थिए। यता मनाङका निशान लिम्बूको प्रहारलाई किपरले रोके पनि अन्जन विष्ट, पूजन उपरकोटी, सुरज विके र रञ्जन विष्टले गोल गरेर मनाङलाई छैठौं पटक उपाधि दिलाएका हुन्। प्रतियोगितामा व्यक्तिगत विधाको सबै उपाधि पनि मनाङले नै जितेको छ। सुरज विके उत्कृष्ट डिफेन्डर, अशोक बराल उत्कृष्ट गोलकिपर, नितेन थापा उत्कृष्ट मिडफिल्डर, अन्जन विष्ट उत्कृष्ट फरवार्ड र फुजा उत्कृष्ट प्रशिक्षक चुनिए। उत्कृष्ट खेलाडी र प्रशिक्षकले जनही 15,000 रुपैयाँ प्राप्त गरेका छन्। उपविजेता प्रहरीका अजित भण्डारी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बने। उनलाई स्कुटर प्रदान गरियो। विजेता मनाङले 10 लाख रुपैयाँ र दोस्रो भएको प्रहरीले 5 लाख रुपैयाँ हात पारेको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।